सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, एकलौटी रूपमा पेट्रोलियम पदार्थको व्यापार गरिरहेको सरकारी निकाय हो नेपाल आयल निगम, जसले आम नागरिकलाई नियमित रूपमा आवश्यक पर्ने मट्टीतेल, ग्यास, पेट्रोल र डिजेल लगायतका पेट्रोलियम पदार्थको उपलब्ध गराउने जिम्मेवारी पाएको छ। तर निगमले आफ्नो जिम्मेवारी भने पटक्कै पूरा गर्न सकेको छैन। पैसा तिरेपछि वस्तु वा सेवा उपलब्ध हुनुपर्ने विज्ञानको सामान्य नियम नै हो। तर आयल निगम त्यस्तो संस्था बनेको छ जसले पैसा तिर्नेहरूलाई पनि सेवा दिन सक्दैन, तर राज्यबाट निरन्तर अनुदान भने लिइरहन्छ। पेट्रोलियम पदार्थको मूल्य पनि बढाइरहन्छ। तर यति गर्दा पनि देशभर पेट्रोलियम पदार्थको चरम अभाव भइ नै रहन्छ। ग्यासको अभावले घर घरमा चुलो बल्न छोडेका छन्, खाना पाक्न सकेका छैनन्। त्यसैले आजभोलि संसद तथा संसदीय समितिहरूमा समेत ग्यास अभावको विषय बहसको रूपमा भित्रिएको छ। सभासदहरूले नै ग्यास नभएपछि बिस्कुटको भरमा बाँच्नु परेको गुनासो गर्न थालेका छन्। सर्वसाधारणको घरमा भात पाक्न छाडेपछि होटल रेस्टुरेन्ट पुग्न बाध्य भएका छन्। कतिपय नेता र सभासदहरूले पहुँचका आधारमा चुलो बाल्दै आएका होलान्, तर सामान्य नागरिकले त्यो गर्न सकेका छैनन्। त्यसैले सर्वसाधारण आजित बनिसकेका छन्। खाना पकाउने ग्यासको चरम हाहाकार सृजना भएपछि ग्यास बोकेको गाडी लुट्ने तथा दंगा निम्तन सक्ने खतरा बढ्दै गएको छ।
2068 सालको यो अवधिसम्म मात्रै सरकारले पेट्रोलियम पदार्थमा 4 पटक मूल्य वृद्धि गरिसकेको छ। त्यसैको विरोधमा 13 विद्यार्थी संगठनहरूले आन्दोलन पनि गर्दै आएका छन्। सरकारले पछिल्लो पटक पुस 4 गते पेट्रोलियम पदार्थमा भारी मात्रामा मूल्य वृद्धि गरेको थियो। तर विद्यार्थीको चर्को आन्दोलनका कारण सरकारले ग्यासमा 85 रुपैयाँ घटाएको थियो। त्यसपछि बजारबाट फेरि ग्यासको कालो बजारी बढेको छ। व्यापारीहरूले बढी मूल्य तिर्नेहरूलाई लुकीछिपी ग्यास उपलब्ध गराएका छन्, तर तोकिएको मूल्य तिर्नेहरूलाई भने ग्यास छैन भन्ने ठाडो जवाब दिएर फर्काउने गरेका छन्। तर नेपाल आयल निगमलाई त्यसको कुनै वास्ता छैन। निगमले माग बमोजिम सहज आपूर्ति गर्न पनि सकेको छैन। ग्यासमा 85 रुपैयाँ घटाएसँगै बजारमा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको हाहाकार मचिएको छ। पेट्रोल पम्पहरूमा घण्टौको लाममा बसेर तेल भर्नुपर्ने बाध्यता टरेको छैन। लामो समयदेखि खाना पकाउने ग्यासको सहज आपूर्ति हुन नसक्दा सर्वसाधारणहरूको घरमा चुलो बल्न छाडेको छ। साँझ बिहान भात पाक्न छाडेको छ। तोकेको रकम तिरेर पनि खाना पकाउने ग्यासको अभाव भएपछि सर्वसाधारणहरू आजित बनिसकेका छन्। उनीहरूको धैर्यताको बाँध भत्कन थालेको छ। आजित सर्वसाधारणहरूले सिलिन्डर ओसार्ने गाडी नै नियन्त्रणमा लिन थालेका छन्। बुधबार ग्यासको सिलिन्डर बोकेका 3 ट्रिप गाडी भक्तपुर सल्लाघारीका स्थानीयले नियन्त्रणमा लिनुको कारण पनि त्यही थियो।
ग्यास नभएपछि खानै पाएन होइन। हामीले 1415 रुपियाँ तिर्छु भन्दा पनि ग्यास नभएपछि लुट्न त लागेको होइन नि, यो लुट्न लागेको होइन, यो पैसा तिरेर लिने भनेको हामीले।
घरमा चुलो बल्न छाडेपछि बनेपाबाट काठमाडौँ आउँदै गरेका ती गाडीहरू स्थानीयहरूले नियन्त्रणमा लिएका थिए। हिमाल ग्यास बोकेर बनेपा हुँदै काठमाडौँ आउँदै गरेका गाडीहरू नियन्त्रणमा लिनुको प्रमुख कारण उनीहरूको बाध्यता थियो। त्यो हाकाहाकी थियो, लुटपाट र चोरी थिएन, किनकि उनीहरूले सरकारले तोकेको मूल्य प्रति सिलिन्डर 1415 रुपैयाँ तिरेर ग्यास सिलिन्डर लगेका थिए। अलिकति उनीहरूको शैली मात्रै फरक थियो। काठमाडौँ डिपोका लागि ल्याउँदै गरेको ग्यास स्थानीयवासीले बाटो कुरेर लग्नुको कारण बाध्यताको उपज थियो। ग्यासको अभावमा घरमा खाना नै नपाक्ने अवस्था आएपछि के गर्ने? त्यसको विकल्प समयमै राज्यले दिन सक्नुपर्ने थियो। त्यसका लागि सर्वसाधारणहरूले लामो समय प्रतीक्षा पनि गरेकै हुन्, तर पनि ग्यास पाएनन्। त्यसैले आफूहरू यस्तो कदम चाल्न बाध्य भएको भक्तपुरका स्थानीयवासीहरूले जनाएका छन्।
भक्तपुरको डिपोमा किन उपलब्ध भयो त सगर ग्यास? किन खाली भइरहेछ त? भक्तपुरमा त यसको डिपो छ, हिमालको पनि डिपो छ। भक्तपुरको कुनै पनि डिपोमा तपाईँहरूले भर्खर अनुगमन गरेर आउनु भएको छ, कुन चाहिँ डिपोमा ग्यास छ त? ल मलाई भनिदिनुहोस् त। तपाईँहरू कमसेकम यहाँ भक्तपुर अनुगमन समिति छ, अनुगमन समितिले आज दिनभरि अनुगमन गरेर मैले सुनेको छु। ल कुन चाहिँ डिपोमा छ सगर र हिमालको ग्यास हामीलाई देखाएपछि उपभोक्ताहरू त्यही डिपोमा गएर लिन तयार।
सायद यो भन्दा अर्को विकल्प पनि थिएन उनीहरूसँग। त्यसैले गल्ती नै गरेको भए पनि उनीहरूले जे जसरी भए पनि ग्यास घरमा लगेरै छाडे। खाना पकाउने ग्यासको अभावमा भोक भोकै बस्नुपर्ने विकल्पको खोजी ग्यास सिलिन्डर बाहेक अरू केही थिएन। घरमा रोइरहेका भोका बालबच्चाहरूलाई खाना खुवाउनका लागि उनीहरूले सरकारको नजरमा गैर कानुनी भए पनि उपयुक्त कदम नै चालेको दावी गर्नुको कारण पनि त्यही हो। किनकि एउटा असल अभिभावकको दायित्व नै ठहर्छ जस्तोसुकै परिस्थितिमा पनि आफ्ना बालबालिकाहरूलाई भोक भोकै बस्न नदिनु, अर्थात् उनीहरूलाई समयमै खाना खुवाउनु। त्यसैले उनीहरूले ग्यास सिलिन्डर लोड गरेका काठमाडौँ भित्रदै गरेका टिप्परहरू रोके र ग्यास बाँडे, जो एउटा चरम अभावको स्वरूप थियो। भक्तपुरका स्थानीयहरूले सल्लाघारीको बीच बाटोमै रोकेर सिलिन्डरहरू बाँड्नुको कारण त्यही हो। खुद्रा विक्रेतादेखि डिपोसम्म धाउँदा पनि ग्यास नपाएपछिको आक्रोश थियो त्यो। उपभोक्ताहरूले तोकिएको पैसा तिर्छु भन्दा पनि ग्यास नपाउनु र उद्योगीहरूले कालोबजारी गरिरहेको थाहा पाउँदा समेत सरकार मौन बस्दाको उपज हो यो। खाना पकाउने ग्यासको अभाव कति रहेछ भन्ने उदाहरण हो भक्तपुरवासीको कदम। बुधबार दिउँसो पनि भक्तपुरको बाटो हुँदै काठमाडौँ ल्याउँदै गरेका सागर ग्यासका 3 ट्रिप ग्यास पनि उपभोक्ताहरूले नियन्त्रणमा लिएका थिए। प्रहरीले बल प्रयोग गरेर गाडी छुटाउनु परेको थियो, जो अभावको आक्रोश थियो। खाना पकाउने ग्यासको अभाव यसै गरी लम्बिँदै जाने हो भने भक्तपुरमा मात्रै होइन, अन्य स्थानमा पनि यसै गरी ग्यास बोकेका सिलिन्डरहरू नियन्त्रणमा लिएर ग्यास खरिद गर्ने र लुटपाट हुने क्रम नबढ्ला भन्न सकिन्न। यो विषयमा सरकार र आयल निगम समयमै सजग बन्नै पर्छ।
पक्कै पनि बनेपाबाट ग्यास बोकेर काठमाडौँ भित्रिँदै गरेको गाडीलाई भक्तपुरवासीले नियन्त्रणमा लिएको घटना अभावको चरम रूप हो। उनीहरूले विक्रेतादेखि डिलरसम्म धाउँदा समेत ग्यासका सिलिन्डर नपाएपछि बाध्य भएर नै गाडी नियन्त्रणमा लिई आफ्नो अभाव टार्नु परेको हो। त्यसको प्रमुख जिम्मेवारी आयल निगम र विक्रेताहरूले नै लिनुपर्छ। ग्यास हुँदाहुँदै पनि लुकाएर कृत्रिम अभाव सृजना गर्न पल्केका कालोबजारीहरूको बिगबिगीका कारण पनि खाना पकाउने ग्यासको चरम अभाव देशवासीले भोग्नु परेको छ। तर पनि ग्यास विक्रेताहरू समेत आन्दोलनमा उत्रिएका छन्। यसरी ग्यास विक्रेताहरू नै आन्दोलनमा उत्रनु पर्ने कारणहरू के के होलान्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ। पेट्रोलियम पदार्थको अभावकै कारण सिंगो देश प्रभावित बनेको छ। देशभर आन्दोलन चर्किएको छ। आन्दोलनको स्वरूप फरक फरक छन्। सदनदेखि सडकसम्म त्यसैको चर्चा मात्रै भइरहेको छ। सडक जामदेखि रित्ता सिलिन्डर प्रदर्शन गर्ने कार्य भइरहेका छन्। ग्यास लोड गरिएका गाडीहरू आम नागरिकहरूले नियन्त्रणमा लिनुपर्ने बाध्यात्मक परिस्थिति सृजना गराइएको छ। कालोबजारी भएको आशंकामा बिहिबार पनि भक्तपुरमा विभिन्न विद्यार्थी संगठनहरूले अनुगमन गरे, तर पूर्व तयारी बिना नै भएको अनुगमन फितलो बन्न पुग्यो। उनीहरूले लुकाएर राखेको ग्यास फेला पार्नै सकेनन्, तर तिनै कालोबजारी गर्छन् भन्ने आरोप खेपेका ग्यास बिक्री गर्ने व्यापारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। उनीहरूको प्रदर्शनको कारण के के रहेछ, यो हेर्नुहोस्।
देशमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने एक मात्रै आधिकारिक निकाय नेपाल आयल निगम नै हो। तर यही आयल निगम पनि विभिन्न कारणले विवाद मुक्त भने बन्न सकेको छैन। सरकारले निगमलाई अनुदान पनि दिँदै आएको छ, तर निगमभित्रको राजनीतिक हस्तक्षेप, आन्तरिक चुहावट र भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण निगम धराशायी बन्दै गएको छ। देशमा पेट्रोलियम पदार्थको हाहाकार मच्चिनुको कारण पनि त्यही हो, तर ग्यास विक्रेताहरू पनि दोष मुक्त भने छँदै छैनन्।
मूल्य बढ्ने संकेत मिल्न साथ उनीहरूले कृत्रिम अभाव सिर्जना गर्दै आएका छन्। यो आम उपभोक्ताले गर्दै आएको गुनासो हो।
पैसा तिरेर खान पाउनेको व्यवस्था गर्ने काम सरकारको हो। त्यति पनि गर्न सक्दैन भनेदेखि यो सरकार पदबाट तत्कालीन हट्नै पर्छ। यो रहरको केही मतलबै छैन। यो सरकार हामी जनतालाई सरकार भएको र नभएको हामीलाई केही मतलबै आएन नि।
के सन्देश दिने अब बुझ्ने नबुझ्ने सरकारहरूलाई के सन्देश दिने अब? कुरा बुझ्ने भए त यसो हुनै थिएन होला नि सरकारहरूले।
उपभोक्ताहरूले ग्यासमा कालो बजारी बढेको बताइरहँदा अर्कोतिर ग्यास विक्रेताहरू समेत आन्दोलनमा उत्रिएका छन्। बुधबार ग्यास विक्रेताहरूले सहज आपूर्तिको माग गर्दै ललितपुरमा प्रदर्शन समेत गरे। ग्वार्को स्थित बाबा ग्यास उद्योग अगाडि खाली सिलिन्डर राखेर उनीहरूले यसरी प्रदर्शन गरेका थिए।
ग्यासको आपूर्ति राष्ट्र नेपाल आयल निगम।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा बजारमा खाना पकाउने ग्यासको अभाव थिएन। तर जब विद्यार्थी संगठनहरू देशव्यापी आन्दोलनमा उत्रिए र सरकारले पछिल्लो पटक बढाएको मूल्य केही घटायो, त्यसपछि फेरि बजारमा खाना पकाउने ग्यासको अभाव सिर्जना भयो। त्यसको प्रमुख कारण कालो बजारी नै हो। कालो बजारी गर्न पल्केका विक्रेताहरूले ग्यास हुँदाहुँदै पनि छैनन् भन्ने जवाफ दिन्छन्। तर त्यसको उचित अनुगमन गर्न राज्यले सकेको छैन। मूल्य बढाएर 1500 पुर्याए पनि विद्यार्थीको आन्दोलनपछि सरकारले प्रति सिलिन्डर ग्यासमा 85 रुपैयाँ घटाएको थियो। त्यसपछि बजारमा फेरि एकाएक खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताको आरोप छ। विक्रेताले ग्यास सिलिन्डर लुकाएर राखेको आरोप लाग्दै आएको भए पनि उनीहरू भने त्यो मान्न तयार छैनन्।
यो बहुत गलत कुरा हो र यदि आपूर्ति सहज भए आज यो स्थिति किन आउँथ्यो? र अहिले भनिन्छ सहरी विद्रोहको कुराहरू आइरहेछ। सहरी विद्रोहको सुरुवात कहाँबाट हुन्छ भने जनता आफू स्वतः स्फूर्त भएर आउँछ। जस्तै हिजो जब भक्तपुरमा हेर्नुहोस्, त्यो एउटा सहरी विद्रोहको यसलाई नमुनाको रूपमा ल्याउन होइन। ग्यास त्यस्तो हाइवेमा 80-90 को स्पिडमा चल्ने गाडीलाई ज्यान हत्केलामा छोडेर फालेर गाडी रोकेर चाहिँ नि पैसा तिरेर ग्यास लिएर गयो। आपूर्ति सहज भइदिए भए त्यो अवस्था आउने नै थिएन।
उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसक्ने तर उपभोक्ताको रकम र सिलिन्डर राखेर अभाव सिर्जना गर्ने भन्दै बाबा ग्यास र ओम ग्यासका विक्रेताहरूले एलपी ग्यास उद्योग संघका अध्यक्ष हरि पाठकको उद्योग अगाडि प्रदर्शन गरेका हुन्।
खाली सिलिन्डर फिर्ता गर, ग्यासको आपूर्ति सहज गर, ग्यासको आपूर्ति सहज गर।
विक्रेताहरूले तत्काल ग्यास सिलिन्डरको सहज आपूर्ति गर्न समेत माग गरेका थिए। उनीहरूले आम उपभोक्ता अभावको समस्यामा पिरोली रहे पनि सरकार र आयल निगम मूक दर्शक बनेर हेरिरहेको भन्दै सरकार र आयल निगम विरुद्ध आक्रोश समेत पोखेका थिए। दर्शकबिन, यो ग्यास डिपोमा केही सिलिन्डर ग्यास आएपछि उपभोक्ताहरू अत्यन्तै हारालुस गरेर ग्यास लिनको लागि लाइनमा बस्नुभयो र केही साथीहरूले ग्यास पाउनुभयो भने केहीले पाउनु भएको छैन। यो बीचमा हामी एकजना ग्यास पाउने गृहिणी र एकजना नपाउने जसले पीडा भोगिरहनु परेको छ, दुईजनासँग कुराकानी गर्न गइराखेका छौँ। ग्यास पाउनुभयो तपाईँले?
हजुर, अहिले भर्खर पाएँ मैले।
खुसी हुनुभयो होला?
खुसी हुन भन्दा नि मैले 1.5 महिना भयो पैसा दिएर राखेको थिएँ पसलमा, अहिलेसम्म ग्यास पाएको थिएन। अस्ति 4 दिन भयो ठ्याक्कै मेरो घरमा थुप्रो आगै नबलेको है, काटेको तरकारी तरकारी काटेर कराई बसालेको थिएँ, ग्यास सिद्धियो। अब गर्ने के छैन उपाय, दुईटा ग्यास थियो, दुइटै सिलिन्डर पसलमै थियो है मेरो। अनि बल्ल आज भर्खर अब ग्यास भेटाउँदैछु, अब खुसी नै हुनु पऱ्यो नि, अब के भन्नु, धेरै गाह्रो नि, अब के भन्नु।
गृहिणीहरूलाई त साह्रै गाह्रो छ है घर परिवार चलाउनको लागि।
हजुर,
अब के भन्नुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्नु भने जुन सरकार आए पनि जनताको दुःख बुझ्ने होइनन्, उनीहरूले आफूले पाइहाल्छन्, जे पनि बत्ती पानी पाइहाल्छन्, ग्यास पाइहाल्छन्।
हस्,
जनतालाई जहिले पनि यत्तिकै दुःखको दुःख।
धन्यवाद तपाईँलाई, धन्यवाद।
हस् त, धन्यवाद।
हामी यो बीचमा अर्को एकजना गृहिणी जसले ग्यास पाउनु भएको छैन, ग्यास लाइनमै हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको शुभ नाम?
मेरो विष्णु कुमारी भूषाल, 10 नम्बर वडा हो हाम्रो, सहभागिता मार्ग।
कहाँ बस्नुहुन्छ? ग्यास पाउनु भएन?
ग्यासको त कुरै छोडिदिउँ हेर्नुहोस्, न मट्टीतेल पाइन्छ, न ग्यास पाइन्छ, न बच्चाहरूलाई अब त हुँदा हुँदा एउटा जन्मेको बच्चालाई पनि दुध खुवाउनु नपाइने भइहाल्यो। महँगीको सीमै छैन। अब मान्छेले मान्छेको मासु खाने बेला भयो हेर्नु।
ग्यास नपाउनु भएको कति भयो?
ग्यास नपाएको 2 महिना भयो, लाइनमा बसिरहेको छ, पैसा जम्मा गरेको छ।
लाइनमा बसिरहनु
अहिले यहाँ देखेर दौडेर आएको म, त्यही पनि पाइन्छ कि भनेर हामीले अर्को डिपोमा जम्मा गरेको छ पैसा।
अब ग्यास कहीँ छैन। अब घर डेरामा बस्नलाई घरबेटीले दिँदैन, आगो बाल्न पनि दाउरा पाइँदैन। समस्या एकदम समस्या छ। हेर्नु,
विक्रेताहरूले, डिपोहरूले के भन्छ तपाईँहरूलाई?
डिपोहरूले त अब ग्यासै पाइँदैन, नपाएपछि के गर्ने भन्छन् उनीहरूले। अब छँदा पनि छैन।
एकातिर आयल निगम र सरकारले समेत ग्यासका विक्रेताले कृत्रिम ग्यास सिर्जना गरेको आरोप लगाउनु र अर्कोतिर ग्यास विक्रेताहरूले सरकार र निगम विरुद्ध आरोप लगाउनुले सर्वसाधारण उपभोक्ता अन्यलमा परेका छन्। यसरी बजारमा ग्यासको अभाव भइ नै रहेपछि विक्रेताहरूले समेत प्रधानमन्त्रीलाई भेटे र सहज गर्नको लागि सुझाव दिए।
सहज आपूर्तिको लागि चाहिँ नि अहिलेको बढाउने, अहिले जुन इन्डियाबाटै चाहिँ कोटा बढाउनु पर्नेछ, नत्र त्यसको विकल्प छैन भन्यो र उद्योग सङ्घले पनि त्यही कुराहरू अगाडि राखे। र डिलरका सवालमा हामीले के भन्यो भने एकाध दुईजना दुई चारजना मान्छे बदमासी होला तर समग्र कोही छैन, त्यस्ता मान्छेलाई सशक्त रूपमा कारवाही गर्नुपर्छ भन्ने कुराहरू राखेपछि अनि वितरण प्रणालीमा हामीले पाउने ग्यासको जुन पाउँछ स्थानीय प्रशासनको रूपमा स्थानीय प्रशासनलाई जानकारी दिएर गर्ने हो भने उद्योगबाट ग्यास बेच्ने सिर्जना नहोस्, उद्योगले ग्यास बेच्न चाहिँ बन्द गरोस् र हामीले ग्यास आउने समय हामी सीमा हामीलाई दिएमा हामीले स्पष्ट ढङ्गबाट सबैको लगत लिस्ट राखेर ग्यास बेच्छौँ र प्रक्रियालाई हामी सहजीकरण गर्छौँ भन्ने कुरा हामीले राख्यौँ।
सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने दायित्व सरकार र आयल निगमकै हो। यदि विक्रेताले कालोबजारी गरेका छन् भने त्यसको अनुगमन र नियन्त्रण गर्ने दायित्व पनि सरकारकै हो। तर आयल निगम भित्रकै भ्रष्टाचार र चुहावटका कुरा पनि पटक पटक चर्चामा आइरहन्छन्। त्यसैले निगमले सर्वप्रथम आफै भित्रको कमी कमजोरी सच्याउन सक्नुपर्छ। त्यसो हुन सकेमा मात्रै कालोबजारी भए नभएको अनुगमन र नियन्त्रण गर्न सक्ने देखिन्छ।
ग्यास तथा पेट्रोलियम पदार्थ सहज रूपले प्राप्त गर्न नसक्नुको स्पष्ट कारण न सरकारले दिएको छ न नेपाल आयल निगम र विक्रेताहरूले नै दिएका छन्। उनीहरू बीच एक आपसमा आरोप प्रत्यारोपको दोहोरी चल्दै आएको छ र चलि नै रहनेछ। अघिल्लो महिना मात्रै आपूर्ति सहज गर्ने नाममा निगमले सरकारबाट अरबौं रुपियाँ लिइसकेको छ भने अर्को मूल्य वृद्धि पनि गरिसकेको छ। त्यति हुँदाहुँदै पनि किन सहज आपूर्ति भएन? अब नागरिकहरूको उपाय के होला र नागरिकलाई सरकारले कसरी सम्बोधन गर्ला? कहिलेदेखि पेट्रोलियम पदार्थको सहज व्यवस्थापन हुन्छ होला? थप सामग्रीका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी देशवासीले भोग्नु परेको पेट्रोलियम पदार्थको चरम अभाव र त्यसले निम्त्याएका कठिनाईहरूमा केन्द्रित छौँ। 2068 सालको यो अवधिसम्म आइपुग्दा सरकारले 4 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ, तर पनि त्यसको सहज आपूर्ति भने हुन सकेको छैन। यसरी पेट्रोलियम पदार्थको चरम अभाव उत्पन्न हुनुको प्रमुख कारण सरकारको लाचारीपन, निगमभित्रको कमजोरी र बढी मूल्य असुल्न पल्किएका व्यापारीहरू जसले कृत्रिम अभाव सृजना गर्छन्। यिनै कारणहरूको जबसम्म समाधान हुन सक्दैन, ग्यास आयात गर्ने रकम निगमसँग नभएको हुँदै होइन, किनकि सरकारले गत महिना मात्रै अरबौं रकम उसलाई अनुदान दिएको थियो। तर बिहिबार मात्रै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारसँग थप 4.5 अर्ब रुपियाँ रकम माग गर्दै र उक्त रकम नपाएसम्म आपूर्ति सहज गर्न नसकिने र आफूले राजीनामा गर्नुपर्ने बताएका छन्। यस अघि पनि धेरै पटक यसैगरी निगमले अनुदान पाएको थियो, तर पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति भने कहीँबाट हुन सकेन, निगम चुक्दै आएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि बिहिबार देशभर निगम र पेट्रोलियम पदार्थका विक्रेताहरूसँग यसै विषयमा छलफल गरे। उनले आफै भारतमा फोन सम्पर्क गरेको समेत सार्वजनिक गरे। के अब पेट्रोलियम पदार्थको आपूर्ति सहज होला त? यदि त्यस्तै हो भने कहिलेसम्म यही अवस्था भोग्नु पर्ला गणतन्त्र नेपालका नागरिकहरूले? यो हेर्नुहोस्।
बजारमा एलपी ग्यासको अभाव चरम रूपमा हुन थालेपछि उपभोक्ताहरूले पनि सहेर बस्न सकेनन्। चुलोमा आगो बल्नै छाडेपछि त्यसको विकल्प खोज्न उनीहरूले विक्रेता कहाँ गएर महिनौसम्म लाइनमा बसे।
बढी रकम तिर्नु परे पनि तयार भए, तर पनि ग्यास पाउन भने सकेका छैनन्। उनीहरूको धैर्यताको बाँध नै टुट्न पुग्यो र भक्तपुरमा ग्यास ल्याउँदै गरेको गाडी रोकेर उनीहरूले ग्यास समेत लिएर गए। यसअघि सहज आपूर्तिको लागि पहल भने नभएको होइन। विद्यार्थीहरूले मूल्य वृद्धि घटाउन र सहज आपूर्तिकै लागि उपत्यका बन्दसम्मका कार्यक्रम पनि गरेका थिए, तर कतैबाट पनि समस्याको गाँठो नपुगेपछि उपभोक्ता यसरी आक्रामक बन्न पुगेका हुन्।
ग्यास नभएपछि खानै पाएन होइन। हामीले 1415 रुपियाँ तिर्छु भन्दा पनि ग्यास नभएपछि लुट्न त लागेको होइन नि, यो लुट्न लागेको होइन, यो पैसा तिरेर लिने भनेको हामीले।
यस बीचमा वाणिज्य विभाग, आयल निगम र उपभोक्ता मञ्चहरूले छट्के अनुगमन नगरेका पनि होइनन्। यो अनुगमनपछि केही सहज होला भन्ने आम नागरिकको अपेक्षा पनि थियो, तर त्यसो भइदिएन। सोही क्रममा बिहिबार विद्यार्थीहरूले कालाबजारी गर्नेहरूको पर्दाफास गर्ने अभियान स्वरूप आफै अनुगमन पनि गरे।
जसरी चाहिँ अब जनतालाई चाहिँ दुःख दिन जानेका यी छल्ने व्यापारीहरूले चाहिँ अलिकति एउटा ठाउँमा आफ्नो डिपो राख्ने, अर्को ठाउँमा चाहिँ ग्यास लुकाउने काम भयो। स्थानीयवासीको सहयोगमा जाँदाखेरि अलिकति खाली देखियो। अब चाहिँ यो घोषित रूपमा आजबाट सुरु भए पनि पछिल्लो क्रममा चाहिँ हामीहरू अब फेरि पनि प्रशासनसँग कोअर्डिनेसन गरेर, मिडियासँग कोअर्डिनेसन गरेर हामीले यो कार्यलाई निरन्तरता दिइरह्यौँ भने पक्कै पनि मात्रामा चाहिँ यो लुकाएर राखिएको ठाउँहरू हामीले फेला पार्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
यसरी हरेक क्षेत्र र वर्गबाट अनेक किसिमका अभियानहरू चले पनि उपभोक्ताहरूले सहज रूपमा एलपी ग्यास पाउन भने नसकेपछि अब उपभोक्ता मात्रै होइन, स्वयं सरोकारवाला निकायहरू पनि जाग्न थालेका छन्। ग्यास विक्रेता महासंघ, पेट्रोलियम डिलर्स एसोसिएसन तथा व्यवसायीहरूले समेत प्रधानमन्त्रीलाई पेट्रोलियम पदार्थहरू सहज रूपमा उपलब्ध गराइदिन आग्रह पनि गरे।
अधिराज्यभरका 15,000 डिलरहरू छन्, ती डिलरहरू मार्फत चाहिँ उपभोक्ता कहाँ जान सकियो भनेदेखि र राज्यले चाहिँ सहज आपूर्ति गरेर होइन, बोटलिङ प्लान्टहरूले चाहिँ त्यो ढङ्गले चाहिँ ग्यास उपलब्ध गराए, विक्रेताहरूलाई ग्यास उपलब्ध गरायो भने विक्रेता मार्फत जाँदा सहज हुन्छ।
उनीहरूले प्रधानमन्त्रीसँगको आकस्मिक भेटमा विक्रेताहरूबाट नै लुटिएको भन्दै सुरक्षाको माग समेत गरेका थिए। भारतबाट सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्ति नभएसम्म बजारमा सधैँ अभाव नै रहिरहने उनीहरूको भनाइरहेको छ। यसरी प्रधानमन्त्री समक्ष विक्रेता तथा डिलर्स एसोसिएसनका पदाधिकारीहरूले भेट गरेपछि प्रधानमन्त्रीले भारतसँग ग्यास सहज बनाइदिनको लागि टेलिफोन वार्ता समेत गरेको सार्वजनिक भएको छ। यसैगरी बजारमा ग्यासको अभाव भइरहने हो भने आफूहरूले उपभोक्ताहरूको माग पूर्ति गर्न नसक्ने उनीहरूको भनाइरहेको छ।
डिपो मार्फत भन्दा अन्यत्र कतै केही उपाय लगाएर वितरण गर्ने हो कि भन्ने मनसाय बुझिएको छ, तर प्रश्न भन्नुभएको छैन। तर त्यो सफल हुन्न, किनभने हामीले करोडौँ रुपियाँ हाम्रो डिपोहरूमा सिलिन्डर डिपोजिट करोडौँ रुपियाँ छ, त्यो चाहिँ यदि हो भने हाम्रा सिलिन्डर कम्पनीले फिर्ता लिनुपर्छ अनि मात्रै उहाँहरूले छुट्टै बेच्नु, हामी त्यो पेसाबाटै अलग हुन्छ।
यता वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले 4 अर्ब नदिए राजीनामा समेत दिने बताएका छन्। उनले तेलको अभाव टार्न आयल निगमलाई कम्तीमा 4.5 अर्ब रुपैयाँ आवश्यक परेको भन्दै सो चेतावनी दिएका हुन्।
25 करोड दिएर कहीँ त्यो दाल चामल किन्ने हो र तेल किन्ने हो, पेट्रोलियम खै हुन्छ यस्तो कुरो? यदि मैले यो व्यवस्थापन गर्न सकेन भने त्यहाँ बस्नुपर्ने जरुरी पनि छैन।
मन्त्री भट्टले निगमका लागि 4 अर्ब रुपैयाँ माग गरेको भए पनि सरकारले 2 अर्ब रुपैयाँ दिने भएको छ। तर जे जस्तो भए पनि उनको यो राजीनामा दिने धम्कीले पनि उपभोक्ताहरूले तेलको अभावको पीडा कतिको खेप्नु परेको रहेछ भन्ने संकेत गर्छ। मन्त्री भट्टले भनेकै जस्तो हुने हो भने अब 1.5 साताभित्रमा पेट्रोलियम पदार्थको आपूर्ति सहज हुनेछ। तर यस्ता आश्वासनहरू धेरैले धेरै पटक दिँदै आए पनि पेट्रोलियम पदार्थको आपूर्ति सहज हुन नसकेकाले यसैमा विश्वास गर्न सकिने आधार भने छैन।
हो दर्शकहरू, पुस 4 गते पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्य वृद्धिसँगै आन्दोलित बनेका 13 विद्यार्थी संगठनहरूले बिहिबार अपराह्नदेखि नै आफ्ना आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र 13 विद्यार्थी संगठन बीच भएको वार्तामा सहमति भयो र आन्दोलन फिर्ता लिइयो। प्रधानमन्त्रीले विद्यार्थीलाई पेट्रोलियम पदार्थमा 33% सहुलियत दिने आश्वासन दिएपछि आन्दोलन स्थगित भएको हो। यसअघि पनि आन्दोलन चर्काउँदा सरकारले यस्तै विभिन्न घोषणा गरेको थियो। बिहिबार मात्रै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले थप 4.5 अर्ब रकम दिए पेट्रोलियम पदार्थको आपूर्ति सहज गर्छु भनी प्रतिबद्धता दिएका छन्। मागेको रकम पाए विद्यमान संकट छिट्टै समाधान हुने मन्त्री भट्टले दावी गरेका छन्। तर यसअघि पनि यस्ता दावी धेरैले धेरै पटक गरेका थिए र पनि आपूर्ति सहज हुन सकेको थिएन। त्यसैले यदि यस्तै विकराल स्थिति जारी रहिरहने हो भने भक्तपुरवासीले गरे झैं गाडी नै रोकेर ग्यास आफै बाँड्ने क्रम अन्यत्र पनि दोहोरिनेछ। यो सम्भावित खतरा नआउँदै सरकार र निगम समयमै सचेत बन्न सक्नुपर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राईम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि सल्लाह, सुझाव वा जिज्ञासा भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.